नमस्कार, आजको विषय हार्ड डिस्कको ड्राइभ वा पेन ड्राइभको आइकनमा आफ्नो फोटो वा लोगो वा आफूलाई मनपर्ने कुनै पनि इमेज कसरी राख्ने भन्ने जानकारी लिएर आएको छु। यहाँ मैले ई ड्राइभमा आफ्नो फोटोको आइकन बनाएको छु। तपाई पनि सजिलैसँग आफूले चाहेको फोटो, लोगो वा इमेजको आइकन बनाउन सक्नुहुन्छ। आज म पेन ड्राइभमा फोटोको आइकन बनाएर देखाउने छु। तपाई पनि म सँगसँगै सुरु गर्नुहोस्। पेन ड्राइभलाई कम्प्युटरसँग जोड्नुहोस्। मैले आफ्नो पेन ड्राइभलाई कम्प्युटरसँग अलरेडी जोडिसकेको छु। यसपछि एमएस पेन्ट, फोटोसप वा कोरल ड्र प्रोग्राम खोल्नुहोस्। यहाँ मैले फोटोसप प्रोग्राम खोलेको छु। त्यसपछि फोटोलाई ओपन गर्नुहोस्। फोटो ओपन गरिसकेपछि यो फोटोलाई बीएमपी फर्मेटमा पेन ड्राइभमा सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई फाइलमा जानुहोस् र सेभ एजमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पेन ड्राइभ चुज गर्नुहोस्। त्यसपछि फर्मेटमा बीएमपी चुज गर्नुहोस्। त्यसपछि आफूले चाहेको फाइल नेम दिनुहोस्, जस्तै स्टार। त्यसपछि एक्सटेन्सन आइसिओ दिनुहोस्, .ico। त्यसपछि सेभ गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यो प्रोग्रामलाई बन्द गर्नुहोस्। यसपछि तपाई नोटप्याड खोल्नुहोस्। नोटप्याड खोलिसकेपछि त्यसपछि टाइप गर्नुहोस् square bracket auto run, square ब्राकेटलाई close गर्नुहोस्। त्यसपछि इन्टर गर्नुहोस् र आइकन टाइप गर्नुहोस् इक्वल टु। त्यसपछि जुन फोटोलाई बिटम्याप फर्मेटमा सेभ गर्नुभएको छ त्यो फोटोको फाइल नेम टाइप गर्नुहोस्, जस्तै star.ico। त्यसपछि पेन ड्राइभमा यसलाई सेभ गर्नुहोस्, जस्तै फाइलमा गएर सेभ। त्यसपछि यहाँ पेन ड्राइभ चुज गर्नुहोस्। त्यसपछि यहाँ जुनसुकै फाइल नेम दिन सक्नुहुन्छ। म यहाँ फाइल नेम दिँदैछु auto run dot INF। यहाँ अटो रन पछि .inf दिनुपर्ने हुन्छ। त्यसपछि सेभमा क्लिक गर्नुहोस्। त्यसपछि क्लोज गर्नुहोस्। अब सबै प्रक्रिया पुरा भएको छ। यसपछि पेन ड्राइभलाई रिमुभ गर्नुहोस् र कम्प्युटरसँग फेरि जोड्नुहोस्। म यहाँ रिमुभ गर्दैछु र फेरि कम्प्युटरसँग जोड्नुहोस्। अब तपाई ओपन गरेर हेर्न सक्नुहुन्छ। यहाँ तपाई देख्न सक्नुहुन्छ पेन ड्राइभमा पनि फोटोको आइकन आइसकेको छ। यसरी तपाई फोटोलाई आइकन बनाउन सक्नुहुन्छ।